हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको अब सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला भन्ने पनि लागेको छ साथीहरू। र आज चाहिँ साथीहरू कहाँ आएको छु भन्नै पर्दैन साथीहरू, पछाडि देखिरहनु भएको छ साथीहरू, यो चाहिँ दमकको भ्यू टावर रहेको छ है साथीहरू। यहाँ चाहिँ केही महिना अगाडि म आएको थिएँ साथीहरू। अहिले त एकदमै राम्रो पनि बनेछ कि साथीहरू, त यस्तो राम्रो बाटो बनेको छ। अनि तपाईँहरू पछाडि पनि यति राम्रो यति सुन्दर ठाउँ पनि देख्न सक्नुहुन्छ होला साथीहरू। अनि तपाईँहरूलाई थाहै छ होला साथीहरू होइन, यो जिएनजीको प्रोटेक्स प्यामा चाहिँ साथीहरू अलिकति यहाँनिर चाहिँ आगो लागेको थियो, त्यो भएको कारणले गर्दा चाहिँ अहिले सञ्चालनमा चाहिँ आएको रहेनछ साथीहरू होइन। अनि पहिले चाहिँ यतापट्टि हामी चढ्न पनि पाइन्थ्यो कि साथीहरू। अहिले चाहिँ अब विभिन्न समस्याले गर्दाखेरि चाहिँ केही अब अहिले चाहिँ सञ्चालन आएको रहेन साथी, चढ्नु चाहिँ पाइँदैन रहेछ साथीहरू। र यहाँ चाहिँ एकदमै सुन्दर छ, तपाईँहरू यहाँ टिकटक बनाउन त्यस्तै गरेर त भिडियोहरू बनाउनको लागि चाहिँ एकदमै उपयुक्त पनि ठाउँ रहेछ साथीहरू। र राम्रो पनि ठाउँ छ साथीहरू है। यहाँ चाहिँ मान्छेहरू निकै आउँदो रहेछ साथीहरू, र अघि पनि निकै आउनुभएको थियो र अहिले पनि आइरहनु भएको छ। तपाईँहरू यता यो ठाउँदेखि यति राम्रो ठाउँ छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ र साथीहरू आउन पनि सक्नुहुनेछ है साथीहरू। मैले भनिहालेँ नि साथीहरू, यो चाहिँ दमकको एकमात्र अहिले चाहिँ अब केहीमा सञ्चालन आएको छैन साथीहरू। यसलाई चाहिँ बिजनेस कम्प्लेक्स बनाउने भनेर पनि योजना गर्नुभएको थियो पहिले चाहिँ होइन साथीहरू। अब चाहिँ के बन्छ भन्ने चाहिँ मलाई पनि त्यति थाहा छैन साथीहरू। र साथीहरू चाहिँ यता माथि चाहिँ गइसक्नु भएको छ कि साथीहरू घुम्नको लागि। म चाहिँ अब यता तल बसेर यो बाटो छ नि साथीहरू, यो बाटोमा बसेर चाहिँ म चाहिँ त्यतिकै यसो भिडियो बनाइरहेको छु साथीहरू। साथीहरू चाहिँ अब म त कतिपल्ट गएको छु, तपाईँहरू देख्न पनि सक्नुहुन्छ होला होइन साथीहरू। उतापट्टिको भिडियोहरू छ नि त साथीहरू होइन। अनि त्यो भिडियोहरू त पक्कै पनि तपाईँले अघिल्लो मेरो भिडियोहरू हेर्नुभएको छ भने पक्कै पनि तपाईँले देख्नुभएको होला साथीहरू होइन। अनि साथीहरू चाहिँ घुम्नको लागि यसो यहाँ भिडियो बनाउनको लागि चाहिँ साथीहरू उता जानुभएको छ र अहिले एकछिनमा आउनुहुन्छ होला साथीहरू। मलाई चाहिँ यहाँ बाटोमा बसेर यस्तो राम्रो छ नि त बाटो पनि साथीहरू होइन। अनि देखिरहनु भएको होला यो बाटोमा बसेर चाहिँ यसो भिडियो बनाउन मन लागेको साथीहरू, अनि भिडियो बनाइरहेको छु साथीहरू। अनि के छ है साथीहरू, निकै भयो साथीहरू। तपाईँहरूले लाइक कमेन्ट चाहिँ गर्न छोड्नुभयो साथीहरू होइन। यसो भिडियोमा लाइक कमेन्ट गरिदिनु साथीहरू। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ होला साथीहरू। अब खासै छैन साथीहरू, अब साथीहरू चाहिँ माथि नै छेउमै गएर भिडियो बनाउने भन्ने हुन्छ नि त साथीहरू। अनि उता भिडियो बनाउँदै हुन्छ साथीहरू। म चाहिँ यहाँ तल बाटोमै बसिरहेको छु साथीहरू। बाइक चाहिँ यता तल राखेको छु साथीहरू, मैले यहाँ देख्न सक्नुहुन्छ यति तल राखेको छु साथीहरू। अनि म चाहिँ आइरहेको छु ल साथीहरू। अब देख्न पनि सक्नुहुन्छ होला साथीहरू, यतापट्टि हेर्दा साथीहरू यस्तो छ है साथीहरू, कति राम्रो ठाउँ छ साथीहरू। वरिपरि यस्तो ठाउँ भए पनि एकदमै राम्रो चाहिँ राम्रो छ है साथीहरू। र देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो छ साथीहरू। मैले तपाईँलाई नजिकबाट पनि देखाएको छु यो टाढो बाटो पनि अहिले त एकदमै राम्रो छ साथीहरू होइन। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो पनि रहेको छ साथीहरू, आउन सक्नुहुनेछ साथीहरू। एकदमै सुन्दर ठाउँ छ साथी। वरिपरिको वातावरण अहिले चाहिँ साथी यस्तो घाम लागेको छ कि साथीहरू हेर्नु न, यो घाम लागेको छ, घामले गर्दाखेरि आँखै पोलिरहेको छ क्या साथीहरू मलाई चाहिँ। अनि त्यो साथीहरू धेरै घाम लागेको कारणले गर्दा त्यति राम्रो चाहिँ आएन होला साथीहरू, तर एकदमै राम्रो पनि छ साथीहरू। सानो सानो पसल छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ है। यो सानो सानो पसलहरू छ है वरिपरि, देख्न सक्नुहुनेछ। अलिक क्लियर आएन होला साथीहरू होइन। ए सानो सानो पसल छ चटपटे खानको लागि। र साथीहरू चाहिँ यहाँ अलिक देखिरहेको छैन साथीहरू। र साथीहरू चाहिँ यिनीहरू हुनुहुन्छ साथीहरू। ल मैले त्यति जानकारी गराएँ साथीहरू। अनि त्यो साथीहरू राम्रो पनि ठाउँ छ, अटोहरू पनि आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने साइकलहरू पनि आइरहेको छ। यहाँ चाहिँ भिडियो बनाउने विशेष गरेर भनिहालेँ टिकटक बनाउनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ पनि रहेको छ है साथीहरू। अनि आउन सक्नुहुनेछ। र म चाहिँ यसो बसेर गफसफ पनि गरिरहेको छु र अटो पनि देख्न सक्नुहुन्छ, अटो पनि आइरहेको छ है साथीहरू। देख्नुभयो नि अटोहरू पनि आइरहेको छ, राम्रो ठाउँ छ कि साथीहरू। र साथीहरू त्यही हो साथीहरू है, पक्कै पनि तपाईँहरू पनि दमक आउनुभयो भने मैले भनिरहेको छु साथीहरू, तपाईँ दमक आउनुभयो भने चाहिँ यति राम्रो ठाउँमा चाहिँ तपाईँलाई पनि लिएर आउँछ है साथीहरू। र एकदमै राम्रो पनि देखिन्छ। हेर्नु त साथीहरू, यो बाटोमा चाहिँ अब यहाँ बसेर भिडियो पनि बनाउन सक्नुहुन्छ, टिकटक पनि बनाउन सक्नुहुनेछ है साथीहरू। अनि हाम्रो साथीहरूले जस्तो भए पनि भिडियो चाहिँ हेरिदिनु होला साथीहरू होइन। म नियमित रूपमा भिडियोहरू लिएर आउनेछु। आज पनि साथीहरूसँग चाहिँ साथीहरूले चाहिँ एकछिन भए पनि जाउँ न त हो भनेर यो बेलुका बेलुका समय छ, तर घाम चाहिँ यस्तो चर्को लागेको छ साथीहरू होइन। अनि साथीहरू है एकदमै राम्रो पनि छ साथीहरू। र यहाँदेखि माथि पनि जान्छ बाटोहरू पनि छ साथीहरू होइन। अनि तपाईँलाई भनिहालेँ नि, यति सुन्दर ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। घाम चाहिँ लास्टै लागेको छ साथीहरू होइन। अब दमकको घाम यति लाग्छ भने तपाईँलाई थाहा छ नि सबै, घाम चाहिँ लास्टै लागेको छ साथीहरू। र साथीहरू है यति राम्रो ठाउँ छ है साथीहरू। अब त्यही हो साथीहरू, अब म पनि खासै अब साथीहरूसँग नै भनेर आएको साथीहरू, अलिकति टाढाको साथीहरू आज चाहिँ आउनुभएको छ कि साथीहरू। अनि भित्र पस्नु दिँदैन नि त। अनि कति ठाउँ चाहिँ अब सिसाहरू फुटेको छ क्या साथीहरू, माथि सिसाहरू पनि फुटेको छ। अनि अब अहिले चाहिँ अब खासै भित्र पनि पस्नु दिइरहेको छैन। अब साथीहरू चाहिँ छेउमै गएर हेर्ने भन्नुभयो होइन साथीहरू, अनि जानुभएको छ साथीहरू। अब म चाहिँ खासै गइनँ है साथीहरू, अब यतैदेखि चित्त बुझाएँ, किनभने अब पहिले पनि म त दुईचोटि चढिसकेको साथीहरू, बनाउँदाखेरि चाहिँ दुईचोटि चढिसकेको, त्यही भएर पनि साथीहरू गइनँ। साथीहरू चाहिँ अलिकति टाढाबाट आउनुभएको थियो साथीहरू होइन। अनि छेउबाट उता माथितिरपट्टि पनि घुम्दै हुनुहुन्छ, निकै ठुलो एरिया छ नि त। अनि भित्र पस्नु नभए पनि वरिपरिको बाटो त घुम्न पाइन्छ नि त। अनि वरिपरिबाट हेर्दै हुन्छ साथीहरू। अब पहिले जिएनडीको प्रोटेक्स पछाडि अब कस्तो भयो भन्ने पनि लाग्छ नि त उहाँलाई पनि। अनि त्यस पछाडि चाहिँ हेर्न जानुभएको छ। म चाहिँ यहाँ बाटोमा बसेर एकदमै इन्जोय गरिरहेको छु है साथीहरू। अनि अब त्यही हो साथीहरू, चटपटे खानु मन लागेको थियो साथीहरू, अलिकति सन्चो छैन कि साथीहरू, त्यही भएर पनि चटपटे चाहिँ खाइरहेको छुइनँ साथीहरू। ल त्यही हो साथीहरू, अब बेलुका बेलुका भयो साथीहरू, यो घाम लास्ट लाग्यो क्या साथीहरू। अनि एकछिन भए पनि म चाहिँ यतापट्टि, अनि एकछिन भए पनि साथीहरू है म चाहिँ अब बसेको साथीहरू त्यही हो। अब खासै त्यस्तो भिडियो बनाउनको लागि त्यस्तो उयो चाहिँ छैन साथीहरू, र पनि यसो भिडियो बनाइहालेको साथीहरू। आएको बेलामा चाहिँ यहाँ पनि आएको थिएँ भन्ने पनि लाग्छ नि त साथीहरू नि त। यहाँ यस्तो राम्रो ठाउँमा पनि ढुकुर बसिरहेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ है। भन्ने साथीहरू फेरि एक्लै छ हौ साथी। ल साथीहरू त्यही हो साथीहरू, अब बाइकतिर जान्छ साथीहरू। अब एकछिनमा साथीहरू पनि आउनुहुन्छ है, अनि रमाइलो पनि हुन्छ साथीहरू। अब गएर एकछिन भए पनि घरमा पनि बस्ने योजना छ साथीहरू होइन। अनि साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि खासै त्यस्तो विशेष काम त थिएन साथीहरू। अब घुम्नका लागि साथीहरूलाई कहाँ लाने भन्नुहुन्छ नि त। अब साथीहरू आउनुहुन्छ, नआउनु भन्ने पनि सकिँदैन नि त। अनि अब नजिकै ठाउँ कहाँ छ त्यही लाने हो नि त साथीहरू मैले पनि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल साथीहरू त्यही हो साथीहरू। अनि तपाईँहरूलाई के छ कस्तो छ अवस्था साथीहरू होइन। अनि त्यही साथीहरू तपाईँहरू पनि भिडियो बनाउला। अनि टिकटकमा पनि म कति भएका साथीहरू आएको छुइनँ है साथीहरू। टिकटकमा पनि अब म केही समय पछि आउनेछु र त्यस्तै गरेर यो युट्युबमा पनि लाइभ आइरहेको छुइनँ साथीहरू। अब केही समय पछाडि चाहिँ म युट्युबमा पनि लाइभ आउनेछु, टिकटकमा पनि लाइभ आउनेछु साथीहरू। अनि तपाईँहरूसँग एकदमै रमाइलो पनि हुनेछ कि साथीहरू। अब अहिले त अलिकति बिजी पनि छु क्या साथीहरू म। साथीहरूसँग अब एउटा सानो प्रोजेक्ट जस्तो काम जस्तो गर्ने विचार गरिरहेको छु नि त। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ साथीहरूसँग त्यही सल्लाहहरू गरिरहेको छु, त्यसले गर्दा अलिकति बिजी पनि भइरहेको छु क्या साथीहरू। र अब केही समय पछाडि अथवा अलिक पछाडि चाहिँ साथीहरू म नियमित रूपमा पहिले जस्तै टिकटकमा पनि लाइभ आउनेछु, त्यस्तै गरेर युट्युबमा पनि लाइभ आउनेछु है साथीहरू। र अनि दुई चारजना साथीले भए पनि त अलिकति चिन्नुहुन्छ नि त युट्युबमा लाइभ आउँदाखेरि पनि, त्यही भएर पनि साथीहरू। र युट्युबमा टिकटकमा तपाईँहरूले जति माया देखाइदिनु भएको छ त्यति नै माया पनि गर्दै जानु होला पनि भन्न चाहन्छु साथीहरू। र म अलिक अब अस्ति त अलिक बिरामी पनि भइरहेको थिएँ कि साथीहरू। अनि अहिले बिरामी भएपछि साथीहरू पनि आउनुभएको थियो, अलिक टाढोबाट आउनुभएको थियो। अनि उहाँहरूसँग चाहिँ अब कहाँ जाने घुम्न भन्नुभयो नि त साथीहरू। अनि त्यही भएर पनि मैले चाहिँ यहाँ नजिकै भएको अब घरदेखि लगभग 10-15 मिनट पछाडि आइहाल्छ क्या साथीहरू यहाँनिर। अनि त्यहाँ त्यस कारण चाहिँ म यहाँ आएको क्या साथीहरू। र साथीहरू है यता पनि अब खुल्ला जमिन छ नि त, खुल्ला ठाउँ छ नि त साथीहरू नि त, कति राम्रो देखेको साथीहरू, घरहरू नजिक नभएर होला यति राम्रो ठाउँ चाहिँ देखिनु सक्नुहुन्छ नि। यतापट्टि पनि यस्तो छ कि साथीहरू नि त, बेलुकाको यस्तो घाम लागेको छ साथीहरू कि चरक्कै घाम लागेको छ। अनि भिडियोमा चाहिँ कस्तो आइरहेको छ मलाई थाहा छैन साथीहरू होइन। चरक्कै घाम लागेर झापामा त कति गर्मी छ क्या साथीहरू। अब तपाईँकोतिर चाहिँ कतिको गर्मी छ साथीहरू जानकारी गराउन सक्नुहुन्छ है साथीहरू। झापामा त यस्तो गर्मी छ नि साथीहरू, बाफ्रे, त्यही गर्मी भएर पनि खासै मान्छे चाहिँ आउनुभएको छैन जस्तो छ साथीहरू। फटाफुटा फटाफुटा मान्छे आउँदै।
फाटाफुटा फाटाफुटा मान्छे आउँदै हुनुहुन्छ साथीहरू र भिडियो बनाउँदै जाँदै हुन्छ। विशेष गरेर चाहिँ जो भिडियोमा युट्युबमा बनाउनुहुन्छ, त्यस्तै गरी टिकटक बनाउनुहुन्छ, उहाँहरू चाहिँ विशेष मात्रामा देख्न सक्नुहुन्छ। यता पछाडिदेखि कता कता जाने हो बाटो साथीहरू, म पनि खासै त्यता यहीँ उता माथि माथि गएको छैन क्या साथीहरू। अनि अहिले चाहिँ अब यसो साथीहरूसँग आएको बेलामा भिडियो बनाउनु, म त मैले भने साथी जो जो साथीहरू आउनुहुन्छ नजिकै ठाउँमा लाने हो साथीहरू, जहाँनिर चाहिँ पैसा लाग्दैन होइन साथीहरू, जहाँ जुन ठाउँ चाहिँ पैसा लाग्दैन त्यहाँ ठाउँ चाहिँ लाने हो क्या साथीहरू। अब पैसा लाने ठाउँमा त अब पैसा कम्तीमा पनि 100 रुपियाँभन्दा बेसी लाग्छ नि त। हुन त यहाँ पनि लाग्थ्यो साथीहरू, अब अहिले त भित्र पस्नु दिँदैन अनि पैसा लाग्दैन कि साथीहरू। र पहिले पहिले चाहिँ अब भित्र जाँदा पनि पैसा लाग्थ्यो नि त, त्यस कारण चाहिँ अहिले चाहिँ खासै पैसा पनि लाग्दैन साथीहरू। र एकदमै राम्रो पनि ठाउँ बनाएको छ क्या साथीहरू। अब यस्तो राम्रो छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो नै कस्तो राम्रो बनाइदिएको छ क्या साथीहरू, हेर्नु त यस्तो राम्रो बाटो बनाइदिएको छ। अनि यो बाटोले गर्दाखेरि पनि यति राम्रो तपाईँहरू टिकटक बनाउन युट्युब बनाउनको लागि चाहिँ राम्रो पनि छ क्या साथीहरू। अघि चाहिँ साथीहरू धेरै गर्मी थियो कि साथीहरू, जति अब बेलुका बेलुका हुँदै गयो होइन साथी, त्यति राम्रो पनि देखिन थाल्यो साथीहरू। अब अहिले त कस्तो राम्रो नि साथीहरू, मैले भने नि वरिपरिको वातावरण पनि हरियाली हरियाली छ नि त, अनि कति राम्रो देखिएको क्या साथीहरू। अनि तपाईँहरू यता पछाडिको ब्याकग्राउन्ड पनि त कति राम्रो देखिरहेको छ साथीहरू, हो कि होइन भन्दा साथीहरू। अनि अब पहिले जस्तो पहिला निकै परसम्म यता पर छ नि साथीहरू, यता परसम्म नै थियो क्या साथीहरू, चटपटे बेच्नेहरू थियो, धेरै चल्थ्यो पनि साथीहरू होइन। अनि माथि चढ्नेहरू पनि लगभग लगभग 1000-1200 दिनमा हुन्छ भन्दै हुन्थ्यो होइन साथीहरू, त्योभन्दा बेसी नै हुन्छ भन्ने हुन्थ्यो। अब अहिले त त्यस्तो छैन नि त साथीहरू। अब भित्र पस्नु नदिएपछि मान्छेहरू खासै यो छेउमा आउने, यो बाटोमा टिकटक बनाउने, भिडियो बनाउने अनि फर्किने हो नि त साथीहरू होइन। अब पहिले पहिले चाहिँ भित्र पस्नु नि पाउँथ्यो, भित्रको अझै राम्रो छ नि त, वरिपरिको वातावरण पनि त कति राम्रो छ नि त साथीहरू होइन। अनि त्यसले गर्दा अझै मान्छेहरू चाहिँ आउनुहुन्थ्यो। अब अहिले त भित्र पस्नु नदिएपछि त मान्छेहरू किन आउने र साथीहरू होइन। र तपाईँहरू पनि भ्यू टावर देख्नुभएको छैन, दमकमा आउनुभएको छैन भने त साथीहरू आउनु होला है। मेरो चाहिँ तपाईँहरूलाई लाने भनेको भ्यू टावर हो साथीहरू, नजिकको जहाँ जे छ त्यो त लाने नि साथीहरू। अब पैसा पनि लाग्दैन क्या साथीहरू यो ठाउँमा चाहिँ। अब पैसा लाग्ने ठाउँमा चाहिँ फेरि मेरो तर्फबाट लाने हुँदैन है साथीहरू, जहाँनिर चाहिँ पैसा लाग्दैन होइन, अनि त्यो ठाउँमा त्यो हो साथीहरू। मैले चाहिँ तपाईँलाई लाने भनेको चाहिँ जहाँ पैसा नलाग्ने ठाउँमा चाहिँ तपाईँलाई बाइकमा चढाउने हो, कुदाउने हो साथीहरू, नत्र अटोमा पनि यहाँ घरदेखि नजिकै हो नि त, अटोमा पनि आउन सक्नुहुन्छ। हाम्रो चाहिँ घरदेखि नजिकै भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अटोमा पनि यो ठाउँमा आउन सक्नुहुन्छ क्या साथीहरू। अब मनपर्ने ठाउँमा त तपाईँहरू पनि आउनु पऱ्यो नि होइन। त्यस कारण चाहिँ यहाँ फटाफट अब वरिपरि यहाँ झन् अब अलिक पछाडि धेरै भनेपछि यता साइडमा पनि होटलहरू भयो भने विशेष तपाईँहरूको लागि बस्नको लागि पनि भयो भने अझ राम्रो हुन्छ नि त साथीहरू होइन। अब त्योको व्यवस्था छैन। अब अहिले त हुन त यति राम्रो ठाउँ छ साथीहरू, चटक्क हिँड्ने बाटो यो भइहाल्यो, यहाँ ड्रेन भयो, यो हिँड्ने बाटो मान्छे हिँड्ने बाटो भयो, यो गाडीहरू हिँड्ने भयो, कति राम्रो छ तपाईँहरू हेर्नु त टक्कसँगले। अनि यता माथिको पनि ठाउँ ठाउँमा यसरी राखिदिएको छ क्या बिजुलीको यो लाइनको, अनि त्यसले गर्दा अझ राम्रो चाहिँ अझ राम्रो पनि हुन्छ होला साथीहरू, मेरो विचारमा चाहिँ साथीहरू अझ राम्रो पनि हुन्छ होला भन्ने लागेको छ है साथीहरू। यो बाटै राम्रो रहेछ क्या साथीहरू, यस साइडमा तपाईँहरू हेर्नु साथीहरू कस्तो राम्रो छ, टक्कसँगले यो बाटोमा जान पनि सक्नुहुन्छ साथीहरू। हेर्नु त मान्छेहरू यसरी टक्कसँगले हिँडेर पनि आउन सक्नुहुन्छ क्या साथीहरू यो बाटोमा रोकेर। विशेष गरेर यो बाटोमा चट्टसँग यतिखेर आउनु बेला छ कि साथीहरू, अहिले राम्रो भयो। अब अघि चाहिँ घाम कस्तो चरक्कै लागेको थियो नि त साथीहरू, अब अहिले चाहिँ एकदमै राम्रो भयो साथीहरू होइन। अनि यहाँ आएर यसरी बस्नु कति मजा आउँछ साथीहरू, हो किन भन्दा साथीहरू टक्कसँगले बस्यो, रमाइलो गऱ्यो, साथीहरूसँग आएर यो पेटी पेटी बस्यो क्या साथीहरू, कस्तो रमाइलो हुन्छ साथीहरू। अनि अब यहाँको वातावरण चाहिँ एकदमै शान्त पनि छ कि साथीहरू, खासै गाडीहरू पनि कुद्दैन साथीहरू। अनि यति राम्रो ठाउँ पनि छ कि साथीहरू, मलाई चाहिँ मनपर्छ। र अब यो दुई चारजना साथीहरू तपाईँहरू मिलेर आउनुभयो भने यहाँ बस्नको लागि पनि यो साइडमा छ नि त साथीहरू, यस्तो राम्रो। अनि धेरैजना साथीहरू मैले देखेँ यहाँ आएको र बसेको भएको देखेँ क्या साथीहरू, मलाई चाहिँ अनि राम्रो पनि लाग्यो साथीहरू। अनि त्यही हो साथीहरू, मलाई पनि यसो अल्छी लागेको बेलामा साथीहरूसँग कहाँ जाने भन्ने हुन्छ नि त। अनि साथीहरू पनि आउनुहुन्छ, भ्यू टावर कतिले त भ्यू टावर पनि देख्नु भएको हुँदैन नि त। अनि त्यतिखेर साथीहरूसँग आएर यसो भ्यू टावरमा भए पनि उहाँलाई ल्याउँदाखेरि नै उहाँहरू पनि खुसी हुनुहुन्छ नि त साथीहरू।
अनि टक्कसँग आयो। बेलुका बेलुका अझै राम्रो हुँदैछ कि साथीहरू, यहाँ दिउँसोभन्दा नि बेलुका बेलुकासँग आयो भने चाहिँ एकदमै राम्रो पनि लाग्दो रहेछ साथीहरू। मलाई पनि त्यही भयो फिलिङ भयो क्या साथीहरू। ल साथीहरू, एकदमै खुसी लाग्यो साथीहरूसँग। अब आउँदै हुन्छ माथि, तपाईँले देख्नुभएको छैन होला क्यामेरामा चाहिँ साथीहरू आउँदै हुन्छ साथीहरू। अब केही समय पछाडि चाहिँ म पनि हाम्रो साथीहरूसँग जानेछौँ साथीहरू। र जो जो साथीले मेरो भिडियोलाई हेरिरहनु भएको छ, किनभने म अहिले चाहिँ साथीहरू त्यस्तो मेरो प्लान चाहिँ छ साथीहरू होइन, अलिकति टाढा टाढा जाने प्लान छ साथीहरू। अब प्लानमा चाहिँ अलिकति मेरो समयले साथ दिइरहेको छैन, त्यही भएर म टाढा गएर भिडियो बनाइरहेको छैन साथीहरू। अब नजिकै जस्तो हुन्छ त्यस्तो हुन्छ, मैले भिडियो लगाइरहेको छु साथीहरू। त्यही हो, नजिकैलाई पनि साथीहरू यसो भिडियो बनाउनुपर्छ नि साथीहरू होइन, त्यही भएर पनि भिडियो बनाइरहेको छु साथीहरू। र जो जो साथीले मेरो भिडियोलाई हेरिरहनु भएको छ त्यसको लागि चाहिँ आभार प्रकट गर्न चाहन्छु साथीहरू। र आजको यो भिडियो चाहिँ बिदा लिन, यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई साथीहरू। र सबैजना साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्दै चाहिँ गर्नुहोला भन्दै बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई साथीहरू।